देखिरहेछ? ल, युजिङ इन्डिरेक्ट मेथड। ओके, ल, क्यास फ्लो स्टेटमेन्ट पढिरहेको छ हामी। अब अकाउन्टको कन्टिन्यू है त। ल, अब त्यसको लागि तपाईँहरू अब पहिला क्वेसन सेट बुकमै हेर्नु होला। Set book page number 222 पल्टाउँ न। Page number 222, 68, question number 68 है। ओके, पेज नम्बर 222, 68। मैले के भनेको थिएँ भन्दा तपाईँलाई पहिला नेट प्रफिट राख्ने, नेट प्रफिटमा नन अपरेटिङ एक्सपेन्सेसहरू जोड्ने, नन अपरेटिङ इन्कमहरू घटाउने। जस्तो नन अपरेटिङ एक्सपेन्समा चारवटा कुरा मात्रै हुन्छ भनेको थिएँ, याद गर्नु त। Depreciation, goodwill, patent, trademark, written off, loss on sale, premium on redemption, यति चारवटा कुरा है। ओके, अब तपाईँहरूलाई जस्तो म यहाँ सिकाउँछु त्यहाँ हेर्नु है। सबैभन्दा पहिला नेट प्रफिट, नेट प्रफिट हेर्नु त कति छ। नेट प्रफिट दिएको छ 20,400, त्यसमा ट्याक्स घटाएको छैन है। उनीहरूले त्यो नेट प्रफिट बिफोर ट्याक्स लेख्नु पर्ने हो, नेट प्रफिट मात्रै लेखेको छ। नेट प्रफिट बिफोर ट्याक्स हो, त्यो ट्याक्स घटाएको छैन। ट्याक्स घटाएको छैन भने you should subtract. फर्स्टमा ट्याक्स घटाउने, नेट प्रफिट आफ्टर ट्याक्स हो है। 20,400बाट ट्याक्स घटाउनुहोस् अनि मात्रै लेख्नुहोस् यहाँ 21,600, किनभने त्यो माइनस आयो, त्यही भएर उनीहरूले नलेखा हुनसक्छ है। 20,400बाट 21,600 घटाउनु त कति आयो? कति आयो? 16, कति भयो? दुई 1,200, माइनस 1,200 आयो। ल, अब add non operating expenses. Non operating एक्सपेन्सेसमा के के पर्छ अरे? डिप्रिसिएसन, डिप्रिसिएसन दिएको छ, डिप्रिसिएसन तल दिएको छ अन प्लान्ट 24,000। त्यसपछि लस अन सेल भन्ने दिएको छ, loss on sale 3,000। Premium on redemption छैन, यही दुईटा हो। यसलाई राख्ने बित्तिकै फन्ड्स फ्रम अपरेसन आउँछ भनेको थिएँ मैले। ओके, फन्ड्स फ्रम अपरेसनमा 24,000, 27,000, 27,000बाट 1,200 घटेपछि कति भयो?
सर त्यहाँ सर
25,800 यो आयो। अब माथिको करेन्ट एसेट्समा के के जान्छ भनेको थिएँ मैले? डेप्टर्स, रिसिभेबल, स्टक, तिनवटा कुरा है। एसेट साइडमा डेप्टर्स, रिसिभेबल, स्टक। डेप्टर्स के भएको छ? डेप्टर्स छैन, रिसिभेबल छ। हेर्नु त, रिसिभेबल बढेको छ, घटेको छ। माथि घट्यो भने के गर्नुपर्छ? एड गर्नुपर्छ। एड अकाउन्ट रिसिभेबल डिक्रिज, घट्यो, 20,000ले घट्यो। प्रिपेड पनि घटेको रहेछ, एड। करेन्ट एसेट जति सबै पहिला डाइरेक्टमा जे जान्थ्यो त्यो सबै जान्छ। प्रिपेड डिक्रिज, कतिले डिक्रिज भयो भन्दा 2,000ले। अब एकाउन्ट रिसिभेबल यता भएपछि अर्को बढ्यो, अकाउन्ट पेएबल हुन्छ। हेर्नु त लाइबिलिटी साइडमा, लाइबिलिटीमा बढ्यो भने एड हो, घट्यो भने लेस हो है, याद गर्ने ल, पहिलाकै रुल्स हो ल। ओके, अकाउन्ट्स पेएबल घटेछ, लेस। अकाउन्ट्स पेएबल डिक्रिज, कतिले घट्यो भन्दा 10,000ले। त्यसपछि अर्को आउटस्ट्यान्डिङ एक्सपेन्स पनि रहेछ, आउटस्ट्यान्डिङ एक्सपेन्स पनि घट्यो, less outstanding expense decrease. Liabilities घट्यो भने लेस हो है, 1,000। ओके, अब हेरौँ त, सक्यो होला। अब करेन्ट एसेट करेन्ट लाइबिलिटी सकिहाल्यो। यसलाई नै हामी cash flow from operating activities भन्छौँ, सिएफएफओए। 25,800 र 45,800, 47,800, 36,800। ल के भयो यहाँ हेर्नु न, 24 3 27 बिग्रियो क्या हो? 21,600बाट घटाउँदा माइनस 1,200, के छुट्यो क्या हो? 1,000, 1,000 यो भएन। 25 20 45 2 47, 47मा 16 घटेपछि, 47मा 11 घटेपछि 36,800 हो क्या हो? 25 20 45 2 47, 47मा 10 घटेपछि 36, 37,800, 36,800। ल मिल्यो है त। ओके, क्यामेरा रोटेट गरिदिनु भने हो यस्तो भन्नु ल, भयो कि भएन?
भयो सर, भयो अहिले।
यो उल्टो भयो हो।
हजुर, त्यो चाहिँ मतलब ल्यान्डस्केपमा भयो कि त्यो चाहिँ।
अहिले भयो।
हजुर, भयो भयो।
ल ओके ओके। अब हेर्नु ल, अपरेटिङ सक्यो। अब 2 नम्बरको हेडिङ आयो त के त भन्दा cash flow from investing activities. Investing activities अलिक गाह्रो भएर मैले यो सिकाउन लागेको खास है। इन्भेस्टिङ अलिक गाह्रै छ ल यहाँ ल। ओके, जस्तो यहाँ हेर है, त्यहाँ इन्भेस्टिङमा जाने, त्यहाँ हेर्नु त माथि प्लान्ट छ, फर्निचर छ, इन्भेस्टमेन्ट छ। फर्निचर के भयो? बढ्यो। फर्निचर बढ्यो भने less purchase of furniture. Furniture कतिले बढ्यो? 20,000 लेस। इन्भेस्टमेन्ट के भयो हेर्नु त, इन्भेस्टमेन्ट बढ्यो, लेस। तर त्यहाँ तल कतिले बढ्यो भनेको छ? 18,000ले मात्रै भनेको छ। तल इन्फर्मेसन छ हेर्नु त, तल छ भने माथिको नलेख्ने भनेको छु है। लेस इन्भेस्टमेन्ट, इन्भेस्टमेन्ट कति हजार? 18,000। अब त्यहाँ हेर्नु अर्को क्वेसन हेर्नु त, फोर्थमा, फोर्थले के भन्छ भन्दा loss on sale of plant. Plant बेच्दा घाटा भयो, कति हजारको सामान? 26,000को सामान 3,000 घाटा भयो। 26,000को सामान 3,000 घाटा हुँदा कतिमा बेच्ने भयो त? पैसा आयो नि त। Add sales of plant, sales of plant 26,000को सामान 3,000 घाटा खाएर बेच्दा कतिमा बेच्ने भयो? 23,000मा। अब कति भन्नु
सर, मलाई एउटा डाउट थियो।
भन्नुहोस्, कुन चाहिँ?
सर, सुन्नु न, जस्तै कि हामीले यहाँ डाइरेक्ट मेथडबाट गर्दाखेरि हामीले अपरेटिङ एक्सपेन्सेस भनेर केही दिएको हुन्छ अनि हामीले इन्क्लुडिङ इन्ट्रेस्ट एक्सपेन्सेस भन्दा चाहिँ त्यो जोड्छौँ अनि डिप्रिसिएसन इन्क्लुडिङ गर्दा चाहिँ किन त्यो डिप्रिसिएसन चाहिँ नगरेको?
सुन्नुहोस्, तपाईँलाई अर्कै सरले, तपाईँले मैले पढाउँदा आउनु भएको थिएन हो त्यो दिन डाइरेक्टमा?
आएको थिएँ।
अनि त्यहाँ मैले के भनेको छु त, operating expenses including depreciation, including depreciation भन्यो भने पनि घटाउने, इन्क्लुडिङ इन्ट्रेस्ट भन्यो भने पनि घटाउने। जस्तो इन्क्लुडिङ डिप्रिसिएसन 10-20,000 एन्ड इन्ट्रेस्ट 30,000 भनेको छ भने, जस्तो यहाँ चाहिँ त्यहाँ हुन्छ 1 लाख रुपियाँ। सपोज है, तपाईँले सोधेको एन्सर म दिइहाल्छु। 1 लाखमा 20,000 डिप्रिसिएसन हो, 30,000 इन्ट्रेस्ट हो, यो दुइटै घटाउने। 1 लाखबाट 30,000 नि घटाउने, 20,000 नि घटाउने। अपरेटिङ एक्सपेन्सेसमा कति लेख्ने त भन्दा 50,000 मात्रै लेख्ने, पैसा गयो माइनसमा लेख्ने डाइरेक्ट मेथडमा। अनि यो इन्ट्रेस्ट छ नि, इन्ट्रेस्टको त छुट्टै हेडिङ हुन्छ नि त, cash paid for interest and tax भन्ने डी नम्बरको हेडिङमा, डी नम्बरको हेडिङमा लेख्ने हो नि त यो त। इन्ट्रेस्ट चाहिँ 30,000 पैसा गयो, यसरी लेख्नु पर्यो, यसरी लेख्नु पर्यो। डिप्रिसिएसन चाहिँ लेख्न पाइँदैन, किनभने डिप्रिसिएसनको हेडिङै हुँदैन एउटा। अर्को कुरा डिप्रिसिएसनमा पैसा जाँदैन कि, डिप्रिसिएसन भनेको सामानको भ्यालु मात्रै घट्ने हो, सामानको भ्यालु घट्दाखेरि हाम्रो पैसा गएको हुँदैन नि त, तर इन्ट्रेस्टमा पैसा जान्छ। डिप्रिसिएसन भनेको जस्तो तपाईँको फर्निचरको भ्यालु घट्यो, फर्निचरको भ्यालु घट्यो भने पैसा लगेर त कसैलाई पनि तिर्नु पर्दैन नि त, त्यही भएर क्यास फ्लोमा जाँदैन कि, डाइरेक्ट मेथडमा जाँदैन। अब इन्ट्रेस्ट चाहिँ के हो त भन्दा इन्ट्रेस्टमा त पैसा जान्छ नि त, इन्ट्रेस्ट त तिर्नु पर्यो, ब्याज तिर्नु पर्यो, त्यही भएर पैसा जान्छ, त्यही भएर यो लेस भएको हो। ल भन्नु, अब के भन्न खोज्नु भएको ल भन्नु त अब।
सर, अनि मैले यो 2076 ग्रेट इम्प्रुभमेन्ट सेट एबाट गरेको कि त्यो डिप्रिसिएसन इन्क्लुडिङ भनेर दिएको थियो, त्यो नहाल्दा चाहिँ मिल्यो, अनि फेरि त्यो हाल्दा चाहिँ मिलेन।
कति नम्बर? पक्नु पक्नु पक्नु, कति नम्बर रे, कुन रे?
2076 great improvement set.
ल पक्नु ल, एकचोटि यो गर्छु अनि त्यो गरिदिन्छु ल है त।
हजुर, हुन्छ।
ल 20 र 18 38, 38मा 23 घटेपछि यो 15,000 आयो। थ्रीमा टूमा cash flow from investing activities, त्यो गरिदिन्छु म, नआत्तिनु न। तपाईँले मलाई यो गरिदिनु भन्नु न, म गरिदिइहाल्छु, टेन्सन छैन। 3 नम्बरमा cash flow from financing activities. फाइनेन्सिङमा लाइबिलिटिजमा बाँकी भएको हेर्नु, लाइबिलिटिजमा के के बाँकी रह्यो भन्दा आउटस्ट्यान्डिङ गयो, ब्याङ्क ओभरड्राफ्ट बाँकी छ, ब्याङ्क ओभरड्राफ्ट बढ्यो, बढ्यो भने एड, लाइबिलिटिज बढ्यो भने एड हो है। Bank overdraft increase, bank overdraft कतिले बढ्यो त भन्दा 12बाट 36 भने 24,000ले बढ्यो। अर्को पढ्नु त के भन्छ, अकाउन्ट्स पेएबल गइसक्यो, डिभेन्चर घट्यो, घट्यो भने के गर्नु पर्यो, लेस, डिभेन्चर डिक्रिज, कति हजार त 40,000ले घट्यो। ओके, अर्को फेरि पढ्नु त, सेयर क्यापिटल बढ्यो, जहिले पनि बढ्छ है सेयर क्यापिटल, याद गर्ने। Add share capital increase, share capital increase कति हजारले बढ्यो त भन्दा 1 लाखले। त्यसपछि रिटेन अर्निङ राख्नु पर्दैन, डिभिडेन्ड पेड छ भने लेख्नु। डिभिडेन्ड पेड, डिभिडेन्ड पेड कति त भन्दा 12,000। ल, यसलाई थ्रीमा cash flow from financing activities भनेको। ओके, 24 र 1 लाख, 1,24,000 भयो। 1,40,000बाट 52,000 घट्यो भनेपछि कति भयो? 72,000 आयो। ल, नेट चेन्जेस निकाल्न आइहाल्छ तपाईँलाई। Net changes in cash balance भनेको 1 plus 2 plus 3, 1 plus 2 plus 3 भने यो प्लस यो प्लस यो, यो माइनस छ माइनस गर्ने, यो प्लस छ प्लस गर्ने। अब कति हजार आउने भयो त भन्दा कति आउने भयो? 36,800बाट यो घटाएपछि 21,800, 21,000 भनेपछि 93,800 आयो। Add opening cash balance, opening cash balance कति त? क्यासको अगाडिको ब्यालेन्स हेर्नु त, 17,000, 93,800 र 17,000 जोडेपछि 1,10,800 आयो, ठ्याक्कै मिल्यो क्लोजिङ क्यास ब्यालेन्स। ल, अब यहाँनिर तपाईँ कन्फ्युज हुनुहुन्छ भने भन्नु ल। जस्तो यो नेट प्रफिटमा किन ट्याक्स घटाउन बाँकी छ? त्यहाँ क्वेसनले नभने हो, नेट इन्कम मात्रै छ, त्यो ट्याक्स घटाउन बाँकी हो, घटाएर लेख्नुपर्छ, किनभने तल ट्याक्स छ नि त। ट्याक्स भएपछि त ट्याक्स घटाएको भए त किन त्यहाँ ट्याक्स लेखिरहन्थ्यो? त्यही भएर नेट इन्कममा ट्याक्स घटाउने अनि मलाई लेख्ने। अनि नन अपरेटिङ एक्सपेन्सेसमा चारवटा कुरा मात्रै जान्छ, याद गर्नुपर्छ। एउटा डिप्रिसिएसन, एउटा लस अन सेल, एउटा प्रिमियम, एउटा गुडविल राइट अफ है, यो राख्यो। माथिको के के जान्छ? डेप्टर्स र रिसिभेबल, स्टक, अर्को प्रिपेड आउटस्ट्यान्डिङ त गइहाल्यो, अर्कोपट्टि क्रेडिटर्स पेएबल, यो राख्यो। इन्भेस्टिङमा के के जान्छ? इन्भेस्टमेन्ट र फिक्स एसेट्स, त्यहाँ फर्निचर बढाएको छ, लेस गर्यो। इन्भेस्टमेन्टको बारेमा तल दिएको छ, तलको राख्ने। प्लान्टको बारेमा पनि तल दिएको छ, तलको राख्ने, सक्यो। फाइनेन्सिङमा लाइबिलिटिजमा बाँकी भएको लेख्ने अनि डिभिडेन्ड पेड लेख्ने, सक्यो। ओके, यो तपाईँले स्क्रिनसट लिनु, उहाँले भनेको क्वेसन म गरिदिन्छु। 76 कुन रे? ग्रेड इम्प्रुभमेन्ट ए 76, 76 भन्नुभयो हो?
हजुर सर।
त्यो सेयर क्यापिटल 1 लाख 3,50,000 भएको हो?
1 लाख अनि
अनि 3 लाख ल, ओके, ल, यो गरिदिन्छु म।
3,50,000।
कहिलेकाहीँ एन्सर बिग्रिन्छ न, त्यस्तो टेन्सन नलिनु नि तपाईँ। ल, कहिलेकाहीँ त्यो उनीहरू जस्तो यहाँ चाहिँ एन्सर मिले नमिले थाहा नहुने भयो क्या। क्लोजिङ क्यास ब्यालेन्स दिएको भए तपाईँलाई थाहा हुन्थ्यो। यो अब गर्दाखेरि कोही कोहीले मिस्टेक पनि गरे हुनसक्छ, हेरौँ न हामीले। ल, अब तपाईँले 2076 grade improvement exam भन्नुभयो, त्यसको ए डाइरेक्ट मेथडबाट गर भनेको छ। पेज नम्बर 209, क्वेसन नम्बर 30मा। ल हेर्नु ल, पहिला हेडिङ लेख्नु सजिलो हुन्छ। Cash flow from operating activities, त्यसको A number heading cash collection from customers, सेकेन्डमा cash paid to suppliers, cash payment to suppliers, third हेडिङमा cash payment to employees and others, and others. डीमा cash payment for interest and tax, यसरी हेडिङ छुट्टै छ क्या, त्यही भएर इन्ट्रेस्ट लेख्नुपर्छ। यहाँ लेखेको छैन भने त्यो गल्ती हो। वानमा cash flow from operating activities. अब सेकेन्डमा अर्को हेडिङ आयो, टूमा cash flow from investing activities, यसलाई पनि थ्रीमा cash flow from financing activities.
ल, थ्रीमा सिएफएफ एफए, त्यसपछि नेट चेन्जेस। ल हेर्नु ल, सबभन्दा पहिला यहाँ सेल्स, त्यसपछि यहाँ कस्ट अफ गुड्स सोल्ड, त्यसपछि अपरेटिङ एक्सपेन्स, त्यसपछि यहाँ इन्ट्रेस्ट र ट्याक्स। ल, सेल्स कति रे? 8,50,000। लेख्दै जान्छु ल। पहिला कस्ट अफ गुड्स सोल्ड पैसा जान्छ, लेस लेख्नुहोस् 450। अपरेटिङ एक्सपेन्सेस हो तपाईँले भनेको यहाँ हेर्नु है, operating expenses including depreciation, depreciation जे जे इन्क्लुड छ घटाउने, इन्क्लुडिङ घटाउने। कति हजारमा घटाउनु पर्यो? 1,50,000मा 30,000 डिप्रिसिएसन, डिप्रिसिएसनको त पैसा जाँदैन, त्यही भएर डिप्रिसिएसनमा पैसा जाँदैन, त्यही भएर घटाएर 1.20 मात्रै लेख्ने, 1.20। अब त्यसपछि इन्ट्रेस्ट र ट्याक्स, इन्ट्रेस्ट कति छ ट्याक्स कति छ हेर्नु त। इन्ट्रेस्ट 10,000 पैसा गयो, इन्ट्रेस्ट पेड हो। त्यसपछि ट्याक्स पेडमा पनि पैसा गयो 20,000। ओके, यो दुईटा त यसमा त यही दुईटा मात्रै हुन्छ, यो 30,000 भइहाल्यो। ओके, अब हेर्नु है अपरेटिङ एक्सपेन्सेसमा, अब माथि हेर्नु यसमा के जान्छ सेल्समा? डेप्टर्स, डेप्टर्स हेर्नु त छ, डेप्टर्स के भएको छ? 80,000बाट 30,000, एसेट्स घट्यो, घट्यो भने एड गर्नु पर्यो, एड डेप्टर्स डिक्रिज भयो, कतिले घट्यो भन्दा 50,000ले घट्यो। रिसिभेबल छैन, यही एउटा हो 9 लाख। अब कस्ट अफ गुड्स सोल्डमा क्रेडिटर्स जाने भयो, फेरि क्रेडिटर्स हेर्नु त
घट्यो।
घट्यो भने लेस, क्रेडिटर्स डिक्रिज, यो मैले कता गरिदिएँ जस्तो लागेको थियो त। क्रेडिटर्स डिक्रिज भयो, कति हजारले डिक्रिज भयो भन्दा 20,000ले घट्यो। अब क्रेडिटर्स पछि स्टक हेर्नु त, स्टक बढ्यो, बढ्यो भने लेस, स्टक इन्क्रिज भयो, कतिले स्टक इन्क्रिज भयो भन्दा 50,000ले, कति भयो त? 5,20,000 भयो। ओके, अब अपरेटिङ एक्सपेन्सेसमा अरू एक्सपेन्सेस पनि छ, माथि हेर्नु त, outstanding expenses, outstanding expenses less, बढ्यो हो घट्यो, लेस आउटस्ट्यान्डिङ एक्सपेन्सेस डिक्रिज, कतिले घट्यो त भन्दा 20,000ले घट्यो।
घटेको छ।
प्रिपेड पनि छ, प्रिपेड बढ्यो, बढ्यो भने लेस, प्रिपेड डिक्रिज कतिले? 10,000ले। 1 20 1 40 1 50। ल मिल्यो त होइन? 9 लाख, 9 लाखमा 5 20 50, 5 50, 6 लाख 7 लाख, 2 लाख आयो त।
सर यहाँ त 2,50,000 छ।
मेरोमा त 2 लाखै छ त। कुन हो तपाईँको? अस्मिता होइन?
होइन मेरो सर सरस्वती एडभान्स सरस्वती।
ए त्यहाँ एन्सर मिस्टेक रहेछ नि त नानु। त्यो फेरि कस्तो मिस्टेक त नभनौँ, उयो सर्ट टर्म इन्भेस्टमेन्ट पनि राख्यो कि यिनीहरूले, खोइ सर्ट टर्म इन्भेस्टमेन्ट पनि होइन।
ए त्यही त नि।
ल हेरौँ न, यो एन्सर यही छ ल, अस्मितामा त यही छ एन्सर, तपाईँकोमा बिग्रिया हुनसक्छ ल। क्यास फ्लो फ्रम इन्भेस्टिङ, अब इन्भेस्टिङमा के के जाने भयो हेर्नु त। इन्भेस्टमेन्ट घट्यो, घट्यो भने एड इन्भेस्टमेन्ट डिक्रिज।
इन्भेस्टमेन्ट।
पहिला हेर्दै जानु ल, म अलिअलि नयाँ कुराहरू छ। इन्भेस्टमेन्ट डिक्रिज 30बाट होइन 1 लाखबाट 50,000 भयो, 50,000। सर्ट टर्म इन्भेस्टमेन्ट पनि घटाएको छ हेर्नु त, त्यो पनि add short term investment decrease, त्यो पनि घट्यो। कति हजारले घट्यो भन्दा 10,000ले। अब फिक्स एसेट्स, फिक्स एसेट्सको मैले के भनेको थिएँ तपाईँलाई भने फिक्स एसेट त्यहाँ हेर्नु त, पहिला कति छ 1,30,000 छ, पछि 3 लाख भएको छ, तल इन्फर्मेसन छैन, छैन भने बढ्यो, बढ्यो भने लेस गर्नुपर्छ, Lace in fix assets बढ्यो इन्क्रिज।
please.
तर डाइरेक्ट त्यो नेट भएको बेलामा डाइरेक्ट घटाएर मात्रै लेख्नु हुँदैन भनेको थिएँ मैले। यहाँ हेर्नु है, 1,30,000बाट 3 लाख त भयो, तर नेट भनेको छ भने त्यो पछाडिकोमा पहिला मैले एउटा तपाईँलाई सानो भनेको थिएँ, नेट भनेको छ भने क्लोजिङ प्लस डिप्रिसिएसन गरेर ओपनिङ घटाउने हो।
क्लोजिङमा डिप्रिसिएसन जोड्ने अनि ओपनिङ घटाउने। जस्तो 3 लाखमा उयो तलको डिप्रिसिएसन 30,000 जोड्ने, नेट भन्यो भने मात्रै है। 3 लाखमा 30,000 जोड्ने, 3,30,000 भयो। ओपनिङमा 1,30,000 घटाउनु पऱ्यो। 3,30,000बाट 1,30,000 घटाएपछि 2 लाख आयो। भनेपछि 50, 10, 60, 60मा 2 लाख घटेपछि 1,40,000 आयो। एन्सर 1,40,000 छ। मेरोमा चाहिँ 1,40,000 छ है, तिम्रोमा कति छ थाहा छैन ल मलाई। फाइनेन्सिङ एक्टिभिटिज गर्दा अब बाँकी भएको हेर्नु त, लाइबिलिटिजमा के के बाँकी भयो? सेयर क्यापिटल बढ्यो, एड।
फिक्स एसेट्स कसरी आयो?
हजुर?
Fix assets.
Fix asset.
2 lakh कसरी आयो अरे?
कसरी आयो भने यहाँ लेखेँ नि त मैले यहाँ त। यदि फिक्स एसेट त्यहाँ बढेको मात्रै छ भने, जस्तो 1,30,000बाट 3 लाख भयो, एक सत्तरी लेखेर बिग्रियो कि। किनभने फिक्स एसेटमा त डिप्रिसिएसन पनि भएको हुन्छ नि त। फिक्स एसेटमा कति डिप्रिसिएसन भएको हुन्छ? यदि नेट भन्यो भने, नेट भनेन भने पर्दैन। नेट भन्यो भने चाहिँ त्यहाँ क्लोजिङ जति छ, क्लोजिङ भनेको 3 लाख, 3 लाखमा तल डिप्रिसिएसन दिएको छ 30,000, त्यो जोड्नुहोस्। 3 लाख र 30,000 जोड्ने, 3,30,000 भयो। यदि क्वेसनमा फिक्स एसेट भनेर पर्चेज भनेर तल डाइरेक्ट दिएको थियो भने त्यही लेख्थ्यो। दिएन भने चाहिँ निकाल्नु, हामीले निकाल्नु पऱ्यो भने चाहिँ के गर्ने भन्दा क्लोजिङ फिक्स एसेट 3 लाख, त्यसमा तल डिप्रिसिएसन दिएको छ इन्क्लुडिङ डिप्रिसिएसन 30,000, 3,30,000 भयो। त्यसमा 1,30,000 घटाउने। यो ओपनिङ ओ सी भने क्लोजिङ, डिप्रिसिएसन तल दिएको हुन्छ, ओ भनेको ओपनिङ। 3 लाख प्लस 30,000 माइनस 1,30,000 गरेर 2 लाख आयो। बुझ्यो?
बुझ्यो सर।
ल, अब सेयर क्यापिटल इन्क्रिज भयो। अर्को छ डिभेन्चर। डिभेन्चर घट्यो, less debenture decrease। Share capital चाहिँ कतिले बढेछ? दुई पचासले। डिभेन्चर कतिले घट्यो भन्दा 1 लाखले घट्यो। अब एउटा ओभरड्राफ्ट बाँकी, अरू सबै गयो होला। ओभरड्राफ्ट के भएको छ? बढाएको छ। एड ओभरड्राफ्ट इन्क्रिज भयो कि के हो? इन्क्रिज। ओभरड्राफ्ट इन्क्रिज कति हजारले भयो? 40,000ले। अनि लेस, जहिले पनि लास्टमा के less? Dividend paid. Dividend paid कति हो? डिभिडेन्ड पेड 40,000। 40 40 गयो, एक पचास बाँकी भयो। फाइनेन्सिङमा चाहिँ एक, ओहो, डिभेन्चरमा हेर्नु त, प्रिमियम पनि रहेछ। डिभेन्चर हेर्नु त तल। डिभेन्चर कतिले घट्यो? माथि पढ्नु त। 2 लाखबाट 1 लाख घट्यो, 1 लाख भयो। 1 लाखमा फेरि 10% प्रिमियम पनि छ भनेपछि कति भयो त? 1,10,000। अब कति भयो? 40 40 काट्यो, एक चालिस आयो। 1,40,000 is cash flow from financing activities। अब net change in cash balance त निकाल्न आइहाल्छ। One plus two plus three गर्नुहुन्छ। 2 लाख, 2 लाख र एक चालिसले 3,40,000, 2 लाख र 1,40,000ले 3,40,000, 3,40,000, यो एक चालिस एक चालिस काटिदिनु भयो, 2 लाख भइहाल्यो। Add opening cash balance. क्यासको अगाडिको ब्यालेन्स हेर्नु त। ओपनिङ क्यास ब्यालेन्स कति भयो? ओपनिङ क्यास ब्यालेन्स एक पचास भनेपछि क्लोजिङ क्यास ब्यालेन्स कति हुने भयो? यो कति हो? इन्भेस्टिङमा त एक पचास रहेछ है। इन्भेस्टिङ त एक पचास नआउनु पर्ने। के छुट्यो त? छुटेको छ केही? सेयर क्यापिटल गयो, हजुर हजुर, सेयर क्यापिटल गयो, डिभेन्चर गयो, क्रेडिटर्स गयो, ओभरड्राफ्ट गयो, आउटस्ट्यान्डिङ गयो, फिक्सेस गयो, इन्भेस्टमेन्ट गयो, सर्ट टर्म गयो, debtors, creditors, prepaid, stock, cash balance सबै गयो। ल, okay, add opening cash balance, closing cash balance कति आउने भयो त? 3,50,000। ल, ओके, यो डाइरेक्ट मेथड भयो। अब मलाई अर्को सोध्नु होला, कुन कुन सोध्नु भयो तपाईँले? अब अर्को एउटा, ल म मोडल सेट गराउँछु। पछाडि पल्टाउनु त, मोडल सेट तपाईँहरूकोमा छ।
डाइरेक्ट मेथडकै?
डाइरेक्टै, एउटा डाइरेक्टै गरे पनि हुन्छ, इन्डाइरेक्ट गरे पनि हुन्छ। डाइरेक्ट त आउँछ कि पछाडि? एउटा सेटमा डाइरेक्ट छ, एउटा सेटमा इन्डाइरेक्ट होला। हेर्नु ल कता छ म। ओके।
सर, यो कसरी थाहा हुन्छ? जस्तै कि क्यास ब्यालेन्स हामीलाई ओपनिङ क्यास ब्यालेन्स चाहिँ दियो र क्लोजिङ चाहिँ दिएन भने अब हामीलाई कसरी थाहा हुन्छ एन्सर राइट हो कि रङ हो भनेर?
त्यो त थाहा हुँदैन नानु, त्यो त अब कपी चेक गर्नेलाई मात्रै थाहा हुन्छ। त्यो क्लोजिङ दियो भने चाहिँ थाहा हुन्छ। अब क्लोजिङ दिएन भने अलिअलि काहीँ काहीँ बिग्रिएको छ भने अब एक मार्क्स जान्छ, नभए जाँदैन। त्यस्तो यो त्यो त ठ्याक्कै त नदिएपछि त अब कहाँबाट थाहा पाउनु, थाहा पाउने उपाय छैन। तर क्लोजिङ क्यास ब्यालेन्स दिन्छ प्रायः जस्तो। ल, एकचोटि तपाईँहरू पछाडि त्यहाँ कहाँनिर छ भने मोडल सेट एउटा क्वेसन कहाँ छ पाउनु। ल, म ओके, अस्मितामा चाहिँ मोडल सेटको पर्खनु ल, इन्डाइरेक्ट मेथड। ओके, यहाँ रहेछ पेज नम्बर 291, page 291, model question हो ल। सेट बी, सेट एमा चाहिँ मोडल बी क्वेसन नम्बर जहिले पनि 21मा आउँछ। सेट एमा चाहिँ डाइरेक्ट आएको छ, यसमा इन्डाइरेक्ट हो। पहिला पेज नम्बर 291 पल्टाउनु, क्वेसन नम्बर 21। ल, ओके, त्यहाँ पछाडि लेखाएको छ cash flow using indirect method भनेर। ओके, अब पहिला इन्डाइरेक्टबाट गर्दा पनि डाइरेक्टबाट गर्दा पनि पहिला चाहिँ तपाईँहरूले पहिला क्वेसनमा कोर्नु सजिलो हुन्छ भनेको थिएँ मैले। Cash flow statement using indirect method, particulars, amount हेर्नु है। इन्डाइरेक्टबाट गर्दा पहिला केबाट स्टार्ट गर्नुपर्छ? नेट प्रफिट। पहिला cash flow from operating activities लेख्ने अनि नेट प्रफिट चाहिँ लेखिदिइहाल्ने कि नेट प्रफिट दिएको छ, नेट इन्कम भनेर 34,000 यो क्वेसनमा यो लेखिदिइहाल्नु कि सजिलो।
सर, मोडल क्वेसन चाहिँ लास्टमा हुन्छ?
हजुर। तपाईँ अस्मिताकोमा एडभान्सकोमा कहाँ छ त? पछाडि नै होला नि, लेखाएको छैन?
अँ, यहाँ त दिएको रहेन नि सर।
इस्युड बाई NEB 2079 भन्ने छ होला। पछाडि हेर्नु त, पछाडि सकेपछि छैन?
अँ।
तपाईँको कस्ट त्यो कस्ट सिट सकेपछि के आएको छ तपाईँकोमा हेर्नु त। भनेको पछाडि सकेपछि रिकन्सिलिएसन सकेपछि कम्प्युटर आउँछ, कम्प्युटर पछि के छ?
कम्प्युटर ए अँ सर, हिसानको क्वेसन।
हो, हिसानको भन्दा अलिकति एक दुई पेज पछाडि पल्टाउनु त।
2080 M2 लेखेको छ।
हो, M2 भन्दा नि पछाडि हेर्नु त। अब मोडल क्वेसन्स भनेर आउँछ होला।
Set question.
आयो?
सेट क्वेसन।
हुनुपर्ने मोडल
सेट क्वेसन आएको छ यहाँ त।
Model questions issued by CDC 2078 79 यस्तो होला नि, छैन?
छैन सर।
अझै पल्टाउनु त होला, हुनुपर्ने हो। मसँग थियो होला, पक्नु म पहिला कहाँनिर छ भने मसँग।
सेट बी वाला हो कि सर?
अँ, उसले भेटेन अरे, उसकोमा भेटेन। पख्नु, मसँग पनि रहेछ ल एडभान्सको, पख्नु ल, म हेरिदिन्छु ल।
सरस्वती के गराउनु न।
अनि फेरि अनि अस्मितावालाले मलाई कुट्यो भने नि।
अस्मिताको अस्मिता के गराउनु नि त।
पख्नु न, मैले कहाँसम्म पत्ता लगाइ भनिदिइहाल्छु तपाईँलाई। अगाडि रहेछ पेज नम्बर, पख्नु ल। एडभान्समा पेज नम्बर 244मा छ, पल्टाउनुहोस्।
244।
अँ, भेट्नुभयो?
सर, यहाँ त टुरिज्म एन्ड माउन्टेनियरिङ स्टडी छ सर। उयसमा पठाइदिनु न यहाँ स्क्रिनमा फोटो खिचेर।
कसरी हुनुपर्ने त यही त हो। तपाईँ question bank grade 12 for 2018।
छ छ छ अस्मितामा चाहिँ।
त्यही।
For 2082 हो यो त, 83 वाला चाहिए है। तपाईँको त्यो उसमा छ, हेर्नु त एकचोटि, त्यो सबसे पहिला सुरु हुने अकाउन्टको सुरु हुने बित्तिकै छ, हेर्नु त। अकाउन्ट सुरु हुने बित्तिकै हेर्नु त एकचोटि। अकाउन्ट सुरु भएपछि तुरुन्तै आइहाल्छ, हेर्नु त। भेट्नुभयो? अकाउन्ट सुरु हुने बित्तिकै कहाँ छ अकाउन्ट सुरु भएको, त्यहाँबाट हेर्नु त। त्यो ग्रिड छ, ग्रिड पछि मोडल क्वेसन 2078 भन्ने छ, हेर्नु त।
79।
79को चाहिँ हेर्नु त, भेट्नुभयो?
हजुर, भेटेँ सर।
हो, त्यसको क्वेसन सेट बी चाहिँ बग्नु ल। त्यसको सेट बीमा हेर्नु त, 21 number, the balance sheet of भन्ने छ।
अफ, हजुर सर, भेटेँ, 3 लाख।
भेट्नुभयो? भेट्नुभयो?
हजुर।
ल ल, अब हेर्नु है। ओके, त्यहाँ इन्डाइरेक्ट मेथडबाट गर भनेको छ है।
Direct.
Direct cash flow statement using indirect भने होला तल।
इन्डाइरेक्ट छ त।
इन्डाइरेक्ट गर्नुला हो। सेट बीमा, सेट बी हो है। सेट ए र सेट बी छ। सेट एमा डाइरेक्ट सोधेको छ, सेट बीमा इन्डाइरेक्ट छ। ल, अब माथिबाट हेर्दै आउनु। त्यहाँ सेयर क्यापिटल 2 लाख 3 लाख छ, हेर्नु त। भेट्नुभयो? अब भेट्यो होला।
भेटेँ सर।
ल, सेयर क्यापिटल बढ्यो, बढ्यो भने एड हुन्छ। डिभेन्चर पनि बढ्यो, डिभेन्चर घट्यो, लेस हुन्छ। क्रेडिटर्स बढ्यो, एड हुन्छ। ब्याङ्क ओभरड्राफ्ट घट्यो, लेस हुन्छ। रिटेन अर्निङ नराख्ने। फर्निचरको बारेमा तल दिएको छ एडजस्टमेन्टमा, त्यही भएर माथिको नराख्ने। ल्यान्डको बारेमा दिएको छैन, त्यही भएर राख्नुपर्छ, बढ्यो लेस गर्ने। स्टकको बारेमा केही पनि दिएको हुँदैन, बढेको छ लेस गर्ने। डेप्टर्स घट्यो एड गर्ने। ल सक्यो। अब तलको हेर्नु, पहिला नेट प्रफिट लास्टमा दिएको छ 34,000। नेट प्रफिटमा तिनवटा कुरा एड गर्ने। Add non operating expenses. Non operating एक्सपेन्समा मैले तपाईँहरूलाई याद गर्नु भनेको थिएँ चारवटा कुरा। पहिला डिप्रिसिएसन, त्यहाँ हेर्नु त डिप्रिसिएसन कति छ?
20,000।
20,000। त्यसपछि loss on sale,
5,000।
Loss on sale 5,000। Premium on redemption
1,000।
Okay, अरू गुडविल राइट अफ छैन। प्रिमियम अन रिडेम्सन 1,000। यति भयो। यसलाई नै हामी फन्ड्स फ्रम अपरेसन भनिहाल्यौँ। 20 5 25 1 26, 26 र 34ले 60,000 आयो। अब माथिबाट डेप्टर्स, डेप्टर्स बढ्यो घट्यो एड, डेप्टर्स डिक्रिज भयो। डेप्टर्स डिक्रिज कतिले भयो भन्दा 10,000ले। अर्को स्टक, स्टक के भएको छ? बढेको छ, बढेको छ भने लेस, लेस स्टक इन्क्रिज कतिले? 20,000ले।
20,000।
ओके, अब अर्कोपट्टि हेर्नु त, डेप्टर्सको उल्टो क्रेडिटर्स अर्कोपट्टि हुन्छ। क्रेडिटर्स बढ्यो, बढ्यो भने एड, क्रेडिटर्स इन्क्रिज 10,000। अर्को आउटस्ट्यान्डिङ प्रिपेड केही पनि छैन, सक्यो। यसलाई हामी cash flow from operating activities भन्छौँ। कोही कोहीले इन ओभरड्राफ्ट यहीँ राखेको हुन्छ, त्यही भएर फरक आउन सक्छ है। 60 70 80, 80मा 20 गरेपछि 60,000 आयो। उनीहरूले ओभरड्राफ्ट पनि राखेको होला, त्यही भएर अर्को एन्सर आयो है। हामीले नराख्ने ओभरड्राफ्ट। ल, 2 नम्बरमा cash flow from investing activities. इन्भेस्टिङमा त्यहाँ तल इन्फर्मेसन हेर्नु त पहिला, sales of furniture add, sales of furniture 50,000, purchase of furniture less 1 lakh, ए 15,000 पो रहेछ, सरी। ओके, अनि माथिको एउटा ल्यान्ड बाँकी थियो, ल्यान्ड बढाएछ, लेस गर्नु पर्यो, लेस ल्यान्ड पर्चेज लेखे पनि हुन्छ, ल्यान्ड इन्क्रिज लेखे पनि हुन्छ। ल्यान्ड इन्क्रिज कति हजारले? 15,000ले।
15,000।
भनेपछि 2 नम्बरको एन्सर सक्यो। Cash flow from investing activities is 1 lakh, minus 1 lakh. अब थर्ड नम्बरको आयो। थर्ड नम्बरमा cash flow from financing activities. फाइनेन्सिङमा लाइबिलिटिजमा बाँकी भएको के के छ हामीसँग? सेयर क्यापिटल, सेयर क्यापिटल बढ्यो, एड सेयर क्यापिटल इन्क्रिज 1 लाख। डिभेन्चर घट्यो, डिभेन्चर घट्ने बित्तिकै तल प्रिमियम पनि छ, हेर्नु है। डिभेन्चर घट्या छ, डिक्रिज भएको छ, कतिले डिक्रिज भएको छ भन्दा 20,000ले।
तल प्रिमियम छ 1000, 20 र 1 21,000 लेख्नु पर्यो। Okay, less dividend paid, dividend paid तल दिएको छ एडजस्टमेन्टमा 14,000। अघि हामीले ओभरड्राफ्ट राखेको छैन, यहाँ राख्ने, ओभरड्राफ्ट घटाएको छ, less overdraft increase, sorry decrease, overdraft decrease 10,000। उनीहरूले यहाँ राखेर मिलाएको छ, यहाँ फरक आउँछ ल, केही फरक पर्दैन। थ्रीमा cash flow from financing activities कति भयो? 21 र 24ले 34, 35, 35 10 45, 45 भनेपछि 55,000 आयो। अब नेट चेन्जेस, नेट चेन्जेस कसरी निकाल्छ? 1 2 3 गर्छ। 1 2 3 भने 60,000 माइनस 1 लाख 55,000 भनेपछि 15,000 आयो। एड ओपनिङ क्यास ब्यालेन्स, क्यासको ओपनिङ कति छ? ओपनिङ 1 10, 1 10 र 15 1 25 आयो। क्लोजिङ क्यास ब्यालेन्स मिलिहाल्यो। ल सक्यो, केही त छैन। ल हेर्नु त, जाने हो नि फर्मेटमा जे छ त्यही हो। ल अर्को एउटा पर्खनु ल। अब अर्को सेट, त्योभन्दा पछाडिको एउटा सेट हेर्नु त, इस्युड बाई सिडिसी 2078 भन्ने छ। त्यसकै नजिकतिर छ कि छैन हेर्नु त, अस्मिता पनि होला। हजुर हजुर, ल हेर्नु अर्को सेटमा हेर्नु त 21 नम्बरमा, त्यसमा डाइरेक्ट मेथड भनेको छ, इस्युड बाई 2078 भनेको छ, सिडिसीले इस्यु गरेको सेटमा। त्यो पनि एउटा गरिदिइहाल्छु ल डाइरेक्ट। इन्डाइरेक्ट भन्दा डाइरेक्ट अलिक अझै लामो हुन्छ, डाइरेक्ट सजिलो, इन्डाइरेक्ट सजिलो हो, किनभने इन्डाइरेक्टमा थोरै आइटम जान्छ। अब डाइरेक्टमा चाहिँ हेडिङ सेडिङ सबै छुटाउनु पर्छ, त्यही भएर लामो हुन्छ। हेर्नु ल, जस्तो इस्युड बाई सिडिसी 2078 भनेको छ त्यहाँ क्वेसन नम्बर 21मा। ल पार्टिकुलर्स अमाउन्ट डाइरेक्ट मेथडबाट गर भनेको छ। डाइरेक्टबाट गर्दा क्यास फ्लो फ्रम अपरेटिङ एक्टिभिटिजको चार पाँचवटा हेडिङ, चारवटा हेडिङ लेखिहाल्ने। क्यास कलेक्सन फ्रम कस्टमर्स, अस्मितामा पेज नम्बर कतिमा छ पढ्नु ल, म भनिदिइहाल्छु। अस्मितामा पेज नम्बर 296मा छ। ल क्यास कलेक्सन फ्रम कस्टमर्स, सबैभन्दा पहिला सेल्स, अहिले लेखौँला डेप्टर्स। बीमा क्यास पेमेन्ट टु सप्लायर्स, त्यसमा क्यास पेमेन्ट टु सप्लायर्समा के लेख्छ? Cost of goods sold. Seema cash payment to employees and others, employees and others, यसमा के लेख्छ? Operating expense, operating expense. अर्को आउँछ डीमा cash payment for interest and tax, यसमा इन्ट्रेस्ट र ट्याक्स, इन्ट्रेस्ट छ होला क्वेसनमा, ट्याक्स चाहिँ छैन होला। Interest, cash flow from operating activities सक्यो। 2 नम्बर, टूमा cash flow from financing investing activities, इन्भेस्टिङमा अहिले लेखौँ ल। टूमा cash flow from investing activities, थ्रीमा cash flow from financing activities पनि अहिले लेखौँ ल। अब net changes, net change in cash balance भनेको 1 2 3 गर्ने, add opening cash balance, opening cash balance जोडेपछि closing cash balance. Okay, sales, अब अमाउन्ट राख्दै गएँ ल म। सेल्स पहिला माथिको हेर्नु, सेयर क्यापिटल बढ्यो एड, डिभेन्चर पनि बढ्यो एड, क्रेडिटर्स पनि बढ्यो एड, आउटस्ट्यान्डिङ एक्सपेन्स घट्यो लेस, रिटेन अर्निङ चाहिँदैन। मेसिनरीको बारेमा तल दिएको छ, माथिको छोडिदिनुहोस्। गुडविल राख्नु पर्दैन, इन्डाइरेक्ट मेथडमा मात्रै गुडविल राइट अफ भनेर लेख्नुपर्छ, डाइरेक्ट मेथडमा राख्नु पर्दैन है। ओके, अर्को डेप्टर्स, Less, stock less, cash ब्यालेन्सको काम लास्टमा। सेल्स जान्छ, कस्ट अफ गुड्स सोल्ड जान्छ, अपरेटिङ एक्सपेन्समा इन्क्लुडिङ डिप्रिसिएसन भन्यो भने 1,30,000 घटाएर 70,000 मात्रै लेख्ने। Interest 10,000, sales of machinery 40,000, purchase of machinery 150, 185, dividend paid 55 है त। सेल्स कति राख्ने? 550, यसको 350 माइनस, अपरेटिङ एक्सपेन्सको माइनस 70,000, इन्ट्रेस्टको कति माइनस? 10,000 माइनस। सेल्ससँग रिलेटेड डेप्टर्स, डेप्टर्स के हुन्छ? लेस, डेप्टर्स बढ्यो, डेप्टर्स डिक्रिज, कति हजारले बढ्यो? 50,000ले, भनेपछि यहाँ 5 लाख आयो। यहाँ डेप्टर्स भएपछि यहाँ क्रेडिटर्स भइहाल्यो, क्रेडिटर्स बढ्यो, एड क्रेडिटर्स इन्क्रिज 35,000। त्यसपछि एउटा स्टक भनेको थिएँ मैले, स्टक बढ्यो, लेस, स्टक इन्क्रिज, स्टक कतिले बढ्यो भन्दा 20,000ले, 370 335 भयो। अपरेटिङ एक्सपेन्ससँग एक्सपेन्सेसै छ, आउटस्ट्यान्डिङ एक्सपेन्सेस हेर्नु त, आउटस्ट्यान्डिङ एक्सपेन्स 10,000बाट 5,000 भएको छ, घटाएको छ, लेस, आउटस्ट्यान्डिङ एक्सपेन्सेस डिक्रिज भयो 5,000, 70बाट 5 माइनस 75, यहाँ ट्याक्स छैन, यही 10,000 मात्रै। ल कति भयो? 5 लाखबाट 335, 165, 165बाट 75 90, 90बाट 10 गरेपछि 80, 80,000 आयो। इन्भेस्टिङमा मैले मेसिनरीको बारेमा तल दिएको छु, तलको लेख्नु पहिला, add sales of machinery, sales of machine कति हो? 40,000। त्यसपछि पर्चेज अफ मसिन लेस हो, purchase of machine, purchase of machine भनेको 185 लेस गर्ने। त्यसपछि अर्को आउँछ गुडविल राख्नु पर्दैन भनेको छु, त्यही दुइटा भइहाल्यो। 40बाट 185 भनेपछि 145। फाइनेन्सिङ, फाइनेन्सिङमा लाइबिलिटीमा बाँकी भएको add share capital increase, share capital increase कतिले बढ्यो त सेयर क्यापिटल भन्दा 50,000ले। डिभेन्चर बढ्यो, डिभेन्चर बढ्यो, एड डिभेन्चर इन्क्रिज, डिभेन्चर कतिले बढ्यो भन्दा 30,000ले बढ्यो। क्रेडिटर्स गइहाल्यो, आउटस्ट्यान्डिङ गइहाल्यो, तलको डिभिडेन्ड पेड, डिभिडेन्ड पेड कति छ? 55,000, भनेपछि एन्सर आयो 25,000। ओके, अब नेट चेन्ज इन क्यास भनेको 1 + 2 + 3 गर्ने, 1 2 3, 80,000बाट 25,000 जोड्यो 1,05,000, 1 5 भनेपछि माइनस 40,000 आयो, माइनस 40,000। Add opening cash balance, cash ब्यालेन्सको अगाडिको इयरमा 60,000, माइनस 40 र 60 20,000 आयो, क्लोजिङ ब्यालेन्स मिल्यो, एक शब्दमा भयो। जस्ट तपाईँले के जान्नु पर्यो भन्दा गर्दाखेरि के चाहिँ बुझ्नु पर्यो भने जस्तो हेडिङ जान्नु पर्यो कि हेडिङ चाहिँ सर लेख्नु न, एकचोटि सर हेडिङ लेख्ने, अनि लेखिसकेपछि हेडिङबाट फर्मेट राख्दै जाने कि sales, cost of goods sold, operating expense, interest र ट्याक्स सक्यो। यसमा purchase of machinery, sales of machinery भन्दा बढी हुँदैन, सेयर क्यापिटल जहिले पनि हुन्छ। यसमा कसैले पनि अलिअलि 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 मात्रै राख्यो भने पनि 4 मार्क्स चाहिँ जम्मैको आउँछ कि, त्यही भएर यो क्वेसन छोड्नुहुन्न, 4 मार्क्स चाहिँ जसको नै आउँछ यो। त्यही भएर डाइरेक्ट आए पनि इन्डाइरेक्ट आए पनि उस्तै हुन्छ है, त्यही भएर अलिअलि गर्नु तपाईँहरू। अब मैले यो च्याप्टर सक्यो, क्यास फ्लोमा केही समस्या छ भने मलाई अर्को हप्ता भन्नु होला, अर्को हप्ता हुन्छ होला मेरो विचारमा क्लास।
सर सेयर पढाउनु न अब होला।
हजुर ल ल ल ल सेयर पढाउनु,
अँ सेयर।
ल ल सेयर पढाउँछु उसको। ओके, अब सरले अब कहिले भन्नुहुन्छ? अर्को हप्ता भयो भने अर्को हप्ता, नभए अब कहिले हुन्छ है। ओके, यो चाहिँ सिधाउनु ल, क्यास फ्लो आएन भने मलाई सोध्नु, म कुनै दिन तपाईँले यो गरिदिनु भन्नु, म बोर्डमा गरिदिइहाल्छु। ल thank you.
ग्रुपमा पनि पठाइदिन्छु नि केही नबुझेको।
हुन्छ हुन्छ, हस् हस् हस्।